हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज गुरुबारको दिन, आजको यो दिनमा आज हामी यो पशुपतिनाथको समीपमा, हुन त उहाँको जन्म पनि यो पशुपतिनाथको काखमा नै भएको हो। श्रीरामको अनन्य भक्त, श्रीराम मन्दिर नजिकै रहेको छ उहाँको निवासस्थान। उहाँको परिचय धेरै रहेको छ। नेपालको धर्म, संस्कृति र अध्यात्म क्षेत्र, अझै भनौँ अहिले यो जुन हामीले देखिरहेको छौँ मानव सेवा आश्रम, यसको पनि संस्थापक हुनुहुन्छ र विभिन्न धार्मिक आध्यात्मिक लेख रचनाहरू र एउटा अग्रणी भूमिका खेलिरहनु भएको छ। तर गुप्त हुनुहुन्छ, प्राय धेरै स्थानमा उहाँलाई म देख्दिनँ, तर पनि गुप्त रूपमा पनि आफ्नो साधना र आफ्नो एउटा दृढता, निष्ठा उहाँको बाणीहरूमा, उहाँको हामी पुस्तकहरूमा देख्न सक्छौँ। उहाँ हुनुहुन्छ श्रद्धेय श्री डाक्टर गोविन्द टन्डनज्यू। कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आज हाम्रो यो दोस्रो भेटघाट डाक्टर साहब।
भेटघाट हो,
मलाई चाहिँ हजुरको यो आध्यात्मिक पाटोले तान्यो, किनभने हजुरको त अब धेरै पुस्तकहरू प्रकाशित भइसकेका छन् होइन, धेरै नै हजुरको क्रियाशीलता रहेको छ। पशुपति विकास कोषदेखि लिएर विभिन्न क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ। अलिकति आध्यात्मिक पाटो केलाउन चाहन्छु।
ठिक छ। के विषयमा, कुन विषयमा सोधौँ, म आफूले जानेको आफ्नो मनमा आएका कुराहरू बताउँछु नि।
हजुरको जन्म कति सालमा?
मेरो जन्म 2012 साल वैशाख 19 गते सोमबारको दिन, 32 पुतली, काठमाडौँ।
12 साल। जन्मस्थान? हजुर। कस्तो थियो हजुरको माता पिता, बाल्यकाल हजुरको अलिकति?
अब मेरो मातापिता अत्यन्त आध्यात्मिक हुनुहुन्थ्यो त्यतिखेर। मलाई लाग्छ मेरो पिताजीको बुवा, हजुरबुवा, मेरो पिताजी अलि सानै हुँदा स्वर्गीय हुनुभयो। उहाँ त्यतिखेर भन्नुहुन्थ्यो 12 वर्षको थिएँ भन्नुहुन्थ्यो। 12 वर्षको उमेरमा आफूभन्दा अग्रज दिदीहरू भएको, त्यसपछि भाइ बहिनीहरू पनि भएको, र फेरि भाइ एकजना भर्खरको जन्मेको, त्यसपछि उहाँ दाजु भए हुनाले बुवाको जो निधन भयो त्यसपछि चाहिँ नि घरको सारा बोझ 12 वर्षको केटोमाथि आइपुग्यो।
ए
भन्दा अगाडिका पिता पुर्खाहरू त सेनामा जागिरे, किनभने अब त्यो हाम्रो परम्परादेखि नै सेनामा जाने रहेछ। फेरि नेपालको परिस्थिति त्यतिखेर यहाँलाई थाहा छँदैछ, नेपाल एकीकरण हुँदाखेरि पनि ठुलो युद्ध भयो, त्यसमा धेरै नेपाली बहादुर पुरुषार्थीहरूले भाग लिए। त्यसपछि फेरि त्यो निरन्तरता पछि 1912सम्म पनि यो भोटसँगको लडाइँ नटुङ्गेसम्म पनि नेपालमा सेनामा भर्तीहरू अत्यन्त खुल्थे। त्यसपछि बिस्तारै क्रमशः बन्दै कम हुँदै गयो। त्यसले गर्दा मेरो पुरानो पिता हजुरबाहरूको परम्परा चाहिँ सेनामा थियो।
हजुर।
अनि पिताजी भर्खरको भए हुनाले अब उहाँको मनमा चाहिँ नि अलिकति धार्मिक आध्यात्मिक भावना जाग्यो। त्यो जागिसकेपछि चाहिँ नि अनि बढी अध्ययनशील चिन्तनशील हुँदै गुरुहरूको खोजीमा उहाँ लाग्नुभयो।
ए
त्यो गुरुहरूको खोजीमा लाग्दाखेरि अब त्यो बेला राणा शासनबाट भर्खर अब राणा शासनको विरुद्धमा कुराकानी चलिरहेको र त्यसपछि चाहिँ नि के गर्ने कसो गर्ने भन्ने गाइँगुइँ चलिरहेको बखतमा उहाँमा एउटा आध्यात्मिक चेतना, यो जुन जीवन मनुष्य जीवन छ, यो महत्त्वपूर्ण मनुष्य जीवनको सफलता कसरी गर्ने होला, अहिलेसम्म जे जति हुँदै आएको छ यो मात्रै त होइन होला भन्ने क्रममा गुरुको खोजीमा लाग्दै जाँदाखेरि एकजना गोपीचन्द्र आचार्य, उहाँ यहीँ 32 पुतली छेउछाउमै बस्नुहुन्थ्यो। उहाँ चाहिँ नि भारतमा बनारसमा पढेर अयोध्या लगायतका विभिन्न तीर्थस्थलहरूको भ्रमण गरेर आउनुभएको रहेछ। त्यसपछि उहाँले चाहिँ नि उहाँलाई अलिकति अध्यात्मको चेतना, पहिलो गुरु भन्नुहुन्थ्यो उहाँ, दीक्षा गुरु भन्नुहुन्थ्यो।
ए हजुर।
त्यसपछि त्यो प्राप्त गर्दै गएपछि अनि पछि गएर पछि 8-9 सालतिर चाहिँ नि उहाँले एकजना फेरि कलकत्ताबाट आएको गुरु यहाँ चाहिँ नि फेला पार्नुभएछ।
हजुर।
त्यसपछि उहाँमा चाहिँ नि त्यो आध्यात्मिक चेतना जाग्दै गएपछि अनि 1990 सालपछि उहाँले चाहिँ नि आफ्नो घरमा जुन चलिरहेको परम्परा छ नि, हाम्रो घर परम्परा हामी नेपालीहरूको भने त अब पूजा भनेकै त्यो बुझेर नबुझेर पूजा भनेको चाहिँ नि शान्ति, समुन्नति र फेरि साथसाथै चाहिँ नि मानवताको सम्वर्धन संरक्षणको भन्दा पनि कर्मकाण्डतिर धेरै लाग्ने र त्यो कर्मकाण्ड भन्दाखेरि चाहिँ नि अब बेला बखतमा पूजाआजा पनि देवीलाई खुसी पार्ने भन्यो अनि त्यही आइहाल्छ।
हजुर।
अनि त्यो आउने क्रममा चाहिँ नि उहाँले पहिलो जुन यो वार्षिक सकियो, वर्ष दिनको क्रियाकर्म सकिसकेपछि फेरि त्यही सुरुवात त हुने भइहाल्यो। त्यो सुरुवात हुने क्रममा चाहिँ नि जुन त्यो बलिको लागि भनेर लिएर आएको चाहिँ नि त्यतिखेर अब यहाँ फेरि यो बोकाहरूभन्दा पनि भेडासेडाको चलन रहेछ। अनि त्यो बलि दिने बखतमा जुन पर्सेर बलि दिनलाई तयार परेको चाहिँ नि त्यो पशु छ, त्यो पोथी देखिएछ।
ओहो।
अनि त्यसपछि त त्योलाई त मार्नु भएन। त्यसपछि चाहिँ नि उहाँको मनमा के आयो, मलाई चाहिँ नि भगवान्ले ईश्वरले प्रेरणा दिनुभयो, अबदेखि चाहिँ नि तिमीले यो काटमारको काम नगर भनेर भन्नुभयो, अबदेखि म गर्दिनँ भनेर त्यही बेलादेखि केटाकेटी त्यो उमेरमा उहाँमा त्यो चेतना जाग्यो। त्यो चेतना जागेपछि अब उहाँ सात्विक बन्नुभयो। त्यो सात्विक वातावरण घरमा बढ्दै गयो। अब घरको एउटा मुली मान्छे नै सात्विक भएपछि बिस्तारै सबैजना सात्विक बन्दै बन्दै गए र पछि अब दाजुभाइको छुट्टिने क्रममा अब उहाँ अलग्गै, भाइहरू अलग्गै, अब दिदीबहिनीहरू त बिहा गरेर गइहाल्नुभयो। उहाँहरूले आफ्नो धारणाले घर व्यवहार चलाउनु भयो, तर मेरो पिताजीको पट्टि चाहिँ सात्विकता भयो। त्यो सात्विक आचरण, त्यो सात्विक चिन्तन, त्यो सात्विक सोच र त्यो सात्विक साधु सन्त महात्माहरूसँगको भेटले गर्दाखेरि चाहिँ नि केटाकेटी अवस्था अलिकति अब यो एउटा त चाहिँ भगवान् पशुपतिनाथको मन्दिरको सानिध्य, त्यसमा फेरि घरदेखि करिब करिब चाहिँ नि 100-150 मिटरको उत्तरपट्टि विशाल 32 पुतलीको थुम्कोमा रहेको श्री रामचन्द्र मन्दिर। त्यो साँच्चै भन्ने हो भने अब यो नजिकको ठाउँ भएको हुनाले हामी उखान पनि छ नि, नजिकको तीर्थ हेला भन्छौँ र हामी चाहिँ आफ्नो वरपरकोलाई गन्दैनौँ। तर त्यसो भए तापनि अब यो नजिकको चाहिँ नि जुन धार्मिक वातावरण अनि यहाँको चाहिँ एउटा सुवासै पनि मगमगाउँदछ साँच्चै भन्ने हो भने। अब त्यसलाई हेर्न सक्यो, जान्न सक्यो, लिन सक्यो भने त्यसैले त्यो परिवेशमा केटाकेटीपन हुर्क्यो, बढ्यो। र त्यसपछि त्यही अनुसारकै अब फेरि मेरो पिताजीको पछि गएर कस्तो स्वभाव भयो भने पशुपतिनाथको मन्दिरको छेउ भएको हुनाले त्यहाँ ठुल्ठुला साधु सन्त महात्माहरू आउनुहुन्थ्यो।
हजुर।
अब अहिले जस्तो बस्ने ठाउँ जताततै थिएन, धर्मशाला गेस्ट हाउसहरू थिएन। त्यसले गर्दाखेरि पनि अनि उहाँ चाहिँ यसो त्यहाँ गएर अब खास गरी त्यतिखेर राणा 7 सालभन्दा अगाडि त पशुपतिमा आउने भनेको जम्मा 8 दिनको लागि शिवरात्रिमा मात्रै हो। अनि त्यसपछि पनि म बेला बेलामा त्यहाँ गएर राम्रो कोही साधु सन्त महात्मा फेला पऱ्यो भनेदेखि उहाँहरूलाई घरमा ल्याउने, केही नभए पनि चाहिँ एक छाक दाल भात तरकारी उहाँहरूले खानुहुन्छ भने सात्विक दाल भात तरकारी खुवाउने।
ए।
त्यसपछि चाहिँ नि अनि अरू केही खानु भएन भने चिया दुध घरमा गोरस कहिले पनि टुट्दैन थियो।
हजुर।
त्यसरी चाहिँ नि सेवा गरेर देखेको हुनाले साधु सन्तसँग नजिक जाने बानी लाग्यो। अब कति मान्छेलाई चाहिँ केटाकेटीमा साधु सन्तको नजिक भनेको त्यो के हो, कसो हो, जनाउने हो होइन, के गर्छ कसो गर्छ भन्ने भयो। अब हामीलाई चाहिँ नि साधु सन्तको नजिकमा जाने मौका मिल्दै गयो। त्यसले गर्दाखेरि घरमा अब भनौँ न आचार्य खेमराज केशव शरण जुन बेला चाहिँ उहाँ वृन्दावनमा पढ्नुहुन्थ्यो, काठमाडौँमा आउँदाखेरि चाहिँ नि आउने बस्ने खाने घर मेरै पिताजीको त्यो सान्निध्य भयो।
ए।
त्यसले गर्दाखेरि उहाँले घरमा ल्याउने बस्ने खाने गराउनु भयो। उहाँले आफ्नो स्मृति त्यो के अरे लेख्नुभएको छ आचार्य खेमराज केशव शरणजीले किताब, त्यसमा पनि लेख्नु भएको छ। र त्यसपछि नेपालमा विद्वानहरूलाई राख्नुपर्छ भनेर अब यो खेमराज केशव शरणजी असाध्यै राम्रो वक्ता हुनुहुन्छ, अब साँच्चै नै उहाँको चाहिँ नि त्यो बोलीमा बाणीमा सरस्वतीकै बास भए जस्तो ठान्थे मान्छेहरू। त्यसैले यस्तो व्यक्तिलाई चाहिँ नि पठाउनुहुन्न भनेर उहाँले नै बस्ने रहने कहाँ के गर्दाखेरि हुन्छ भनेर चाहिँ नि त्यो किसिमको तारतम्य पनि मिलाउनु भएको र त्यसको कारणले चाहिँ नि अब भारतमै पढी लेखी हुर्केर त्यहीँ के गरौँला भनेर हिँडेको एउटा चाहिँ बटुकलाई नेपालमा बस्ने अवस्थाको सिर्जना गरेर उहाँले चाहिँ नि सुरुवात त्यसरी गर्नुभयो। त्यसपछि अब यहाँ आउने नेपालमा सकेसम्म विद्वानहरू आउन् र साँचो ज्ञान प्रचार प्रसार होस्। यो जे पाए ज्ञानको कुरा होइन कि आध्यात्मिकता र साथसाथै हाम्रो शास्त्रीय मान्यता अनुसारको चाहिँ ज्ञानको भण्डारलाई हामीले जनजीवनमा चेतना दिन सक्यौँ भने राम्रो हुन्छ भन्ने उहाँको सोच थियो। त्यो सोच अनुसार कहिले शास्त्रार्थ महारथी माधवाचार्यलाई ल्याउनु भयो। शास्त्रार्थ महारथी माधवाचार्य आएर अब हाम्रै घरमा आउने बस्ने खाने गर्नुभयो। अब त्यतिखेर त बस्ने ठाउँ थिएन, गौशालाको धर्मशालामा बस्नुभयो। यहाँ विभिन्न ठाउँमा चाहिँ नि प्रवचनहरू भए। उहाँका छोरा प्रेमाचार्य, डाक्टर प्रेमाचार्य अब अहिले इन्डियाको चाहिँ विद्वान मध्येको उहाँ गनिनुहुन्छ, उहाँ आउने।
हजुर।
त्यस्तै गरिकन जति पनि साधु सन्त महात्माहरू पशुपतिनाथको नामले उहाँको दर्शन गर्न आउँथे। त्यो दर्शन गर्ने क्रममा उहाँले भेटेसम्मका असल साधु सन्त महात्माहरूलाई घरमा ल्याउनुहुन्थ्यो। त्यस्तै डाक्टर स्वामी प्रपन्नाचार्य
ए हजुर।
हिँड्दा हिँड्दै बाटोमा भेट भएछ, बुवासँग भेट भएपछि अब हाम्रो स्वास्थ्य के अरे स्वामी प्रपन्नाचार्यजीको हाइट त त्यति अग्लो होइन, पुड्को मान्छे, आफू जत्रै झन्डै झन्डै लट्ठी बोकेको।
बुवासँग? हजुर।
अनि त्यसमा पनि फेरि त्यो शिखा जुन छ टाउकोमा चाहिँ शिखा गोखुर बराबरको थियो उहाँको ठुलो।
ए
अनि अब नेपालमा चाहिँ नि त्यो शिखा गोखुर बराबर होइन, घट्दै घट्दै गएर चाहिँ नि कमसेकम चाहिँ नि सानो हुँदै गएको त्यो अवस्थामा यत्रो गोखुर शिरवाला चाहिँ लाउने, फेरि उहाँको अनुहार त चाहिँ नि कुनै ब्राह्मण क्षेत्री जस्तो छैन।
छैन।
यो को होला के होला भन्ने जिज्ञासाले उहाँलाई प्रेरित गर्यो। त्यसपछि भेटघाट भएपछि चाहिँ नि उहाँले आफ्नो घरमा ल्याएर राख्नुभयो। त्यसपछि आतिथ्यता दिनुभयो। अनि त्यसपछि त्यो नजिकै गएको कारणले गर्दा अब डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको ब्रह्मलीन नभएसम्म चाहिँ नि घरमा हाम्रो आवत जावतदेखि लिएर उहाँले हामीलाई चाहिँ नि सिकाउने सधाउने र फेरि हामीले ज्ञान प्राप्त गर्ने, त्यसपछि जो सहयोग सहयोग गर्ने काममा चाहिँ नि लाग्यो। त्यस्तै अब स्वामी विशुद्धानन्दजी, सच्चिदानन्द विशुद्धजी, अब काठमाडौँ उहाँ चाहिँ पहिला दाङमा आउनुभएको रहेछ।
ए हजुर, हो हो।
अब काश्मीरको मान्छे दाङमा अब के क्रमले चाहिँ उहाँ चाहिँ निक्लिनु भयो, आउनुभयो। आइसकेपछि उहाँलाई नेपाल राम्रो लाग्यो। त्यसपछि भगवान् पशुपतिनाथको दर्शन गर्छु भन्ने उहाँको त्यहाँ कल्पना भएछ। त्यसपछि अनि काठमाडौँ अब कहाँ बस्ने त, बस्ने ठाउँ त चाहियो। अनि मलाई त्यतिखेर चाहिँ नि हाम्रो चिन्तामणि योगीजी अहिले उहाँले चाहिँ नि टेलिफोन गर्नुभयो, यस्तो यस्तो स्वामीजी हुनुहुन्छ, उहाँ पशुपतिनाथको दर्शन गर्न आउनु लाग्नु भएको छ र अब उहाँलाई बस्न खान कहाँ के गर्न सकिन्छ त भन्ने कुरा हुँदाखेरि ठिक छ, हामी चाहिँ नि सनातन धर्म सेवा समिति छ, त्यहाँ म चाहिँ आचार्य खेमराज केशव शरणज्यूलाई सोध्छु र हामीले अहिले चाहिँ नि संस्कृत सम्भाषण शिविर लगायतका यो कक्षा लगायतका चाहिँ सञ्चालन गरेर राखेका छौँ।
हजुर।
त्यसमा उहाँलाई पनि यदि इच्छा भयो भनेदेखि राखौँला नि त भनेर उहाँलाई झिकाइयो। झिकाएपछि अब कहाँ बस्ने, गौशाला धर्मशालामा त्यतिखेर बस्न लागेको थिएन साधु सन्त महात्माहरूलाई। अब त्यहाँ चाहिँ नि खालि सामान्य त्यो के अरे पलङ हुन्थ्यो, त्यसपछि त्यो माथि चाहिँ आफूसँग केही कपडा सपडा छ भने राखेर सुत्न पाइयो, नभएदेखि त्यति राम्रो व्यवस्था भइसकेको थिएन। तर अब तीर्थयात्रीहरू चाहिँ बसका बस आउने तीर्थयात्रीहरूलाई त्यो सुविधा थियो, किनभने उनीहरू आफ्नो ओढ्ने ओछ्यानो ल्याउँथे। त्यसरी चाहिँ नि अब स्वामीजी, योगी नारायणनाथजी लगायत अब भनौँ न आउनु बराबर पाल्नुहुन्थ्यो।
योगीज्यू पनि हजुरहरूको निवासमा आउनुहुन्थ्यो? ए हजुर।
त्यसैले चाहिँ नि अब धेरै साधु सन्त महात्माहरूको सङ्गत पाइयो बुवाकै कारणले। यदि हजुर
मलाई एउटा जिज्ञासा हजुरको, अब यति विधि अब हजुरको भन्दा नि पिताजीको चाहिँ त्यति विधि साधु सन्तको निकटता भनेपछि पिताजीमा केही खोज थियो कि, केही वैराग्य थियो कि, केही अतृप्तता थियो कि यता घर परिवारबाट, के कारणले चाहिँ उहाँले यो साधु सन्तहरूसँग एकदम
हो। अब उहाँको चाहिँ नि मुख्य निचोड मैले चाहिँ के देखेँ भने नेपालमा जे किसिमको चाहिँ अहिले हामी धर्मको नाउँमा कुराकानी जे गर्छौँ त्यो वास्तवमा चाहिँ नि एउटा साम्प्रदायिकतालाई बढाउने किसिमको कर्मकाण्डी स्वभावको भयो, ज्ञान पक्ष भएन।
मात्रै हो।
जबसम्म मान्छेमा ज्ञान आउँदैन अनि भक्ति पनि हुँदैन, होइन? अनि ज्ञान र भक्ति नभएपछि चाहिँ कर्म पनि त्यो निस्वार्थ हुँदैन र त्यसपछि स्वार्थकै लागि मात्रै मान्छे अगाडि बढ्छन्। त्यसले गर्दाखेरि चाहिँ नि समाज स्वार्थी बन्छ। यसैले ज्ञानी व्यक्तिहरू, असल साधु सन्त महात्माहरूको चाहिँ नि त्यो वाणीबाट चाहिँ नि केही प्रकट गर्न पाइयो भनेदेखि, उहाँबाट बोलाउन पाइयो भनेदेखि चाहिँ नि राम्रो हुन्छ भन्ने किसिमको उहाँको सोच थियो। त्यो सोच अनुसार अब हामीलाई पनि साधु सन्त महात्माहरू कोही आएछन् भने भेट्न गएको छ भने उहाँ दङ्ग पर्नुहुन्थ्यो अनि आफूले पनि ल्याउनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि अब कोही त 7 दिन 8 दिन 10 दिन पनि बस्थे, होइन? कोही अब त्यस्ता साधु सन्तमा पनि जे खोजेको त्यस्तो नहुनु पनि सक्छ।
सक्छ हो।
अब ज्ञानी भनेर लिएर आयो, अब त्यो चाहिँ नि एक किसिमको चाहिँ बेलुका भएपछि ल यो चाहियो र त्यो चाहियो भन्ने पनि हुन्छन्। सबै चाहिँ नि त्यो बाहिरी आवरणले मात्रै चाहिँ बुझिने हुँदो रहेछ भन्ने कुराको शिक्षा पनि हामीले केटाकेटीदेखि नै पायौँ।
ए कस्तो दिव्य।
अब अहिले कतिजना मानिसहरूमा चाहिँ नि साधु सन्त महात्मा भनेको बाहिरी आवरण हेरेर अल्मलिन्छन्, होइन? अब दाढी जुङ्गा यसो चाहिँ नि रातो निलो पहेँलो हरियो विभिन्न किसिमको चाहिँ नि बाहिरी पहिरन छ र त्यो पहिरनमा हिँडेको देख्यो भने यो नै महान साधु हो भन्ने सम्झिने छ। तर त्यो महानताको चाहिँ नि चिन्ह त उसको आचरण कस्तो छ, उसको चाहिँ नि वाणी कस्तो छ, उसको चाहिँ नि उसले गर्ने गरेको कर्म कस्तो छ, व्यवहार कस्तो छ, त्यो नहेरिकन असल साधु सन्त उहाँ नै हुनुहुन्छ भनेर भन्न सकिँदैन। त्यो बाहिरी आवरण हो। त्यो बाहिरी आवरणबाट चाहिँ नि साधु सन्त महात्मा अथवा चाहिँ असल चिन्तक, असल व्यक्ति भनेर चिन्न सकिँदैन जबसम्म उनले गरेको काम चाहे त्यो ठुलो नहोला सानो होस्, किनभने मान्छेको परख भनेको ठुलो कामबाट भन्दा पनि सानोबाट गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ, होइन? ठुलो कुरा त चाहिँ नि कुनै बेला देखाउनको लागि पनि त मान्छेले गर्छ। होमादि यज्ञ कर्मकाण्ड लगायतका ठुल्ठुला काम गरेर ल्याएर मैले यस्तो गरेँ भनेर देखाउनलाई त्यो उसभित्र भएको अहमतालाई देखाउनलाई पनि भइरहेको हुन्छ। तर सानो सानो कामहरू ल मैले यहाँ चाहिँ नि उयो ठाउँमा जसरी चाहिँ नि म भानुभक्तलाई घाँसीले पाठ दिएँ नि, होइन?
कस्तो
एउटा सानो कुवामा चाहिँ मैले यसो गरेको छु भनिदिँदाखेरि भानुभक्त जस्तो व्यक्तिलाई पनि केही गर्न प्रेरणा दियो। त्यसैले काम भनेको सानो सानो कुरा कहाँ गरेको छ त, के गरेको छ त, त्यसबाट पनि मूल्याङ्कन हुन्छ। यसैले त्यस्तो चाहिँ नि गर्ने व्यक्तित्वहरू, त्यस्ता मान्छेहरू, त्यस्तो चाहिँ नि को खोजी गर्नुपर्छ भन्ने कुरा अब यिनै साधु सन्त महात्माहरूको चाहिँ संसर्गबाट सिकियो। अब कतिजना साधु सन्तलाई चाहिँ भेट्नलाई फेरि जान्थे मान्छेहरू।
हजुर।
अब त्यो साहित्यमा पनि आएको छ। साधु सन्त महात्मा, हाम्रो सरदार रुद्रराज पाण्डेजीको चाहिँ नि साधु सन्त महात्मा भन्ने एउटा किताब छ, पहिलो दोस्रो खण्ड। त्यसमा अब कतिजना मान्छे उहाँले लेख्नु भएको छ, शिवरात्रिको बेलामा त्यहाँ घुम्न जान्थे, जाँदाखेरि चाहिँ नि अब त्यो को साधु सन्त असल हो त्यसलाई चाहिँ खोजी गर्ने, अनि खोजी गरिसकेपछि चाहिँ नि आशीर्वाद लिने। अब साधना नगर्ने, आशीर्वाद लिने, बिना साधना त आशीर्वाद प्राप्त हुँदैन।
त्यही त, हुँदैन, सही
कसैले चाहिँ तथास्तु भन्दैकै भरमा त हुँदैन।
हुँदैन।
त्यो तथास्तु भनेको कतिखेर सफलता हुन्छ त भन्दाखेरि जब त्यो साधक आफू पनि साधनामा लागेको छ। अब साधनाका अनेक बाटाहरू छन्। कसैले चाहिँ भक्ति मार्गबाट उपासनाबाट साधना गर्न सक्छन्, कसैले कर्मबाट गर्न सक्छन्, कसैले योग ध्यान आदि इत्यादिबाट गर्न सक्छन्। फेरि कतिले चाहिँ नि आफ्नो लागि मात्रै साधना होइन, म समुदायको लागि, विश्वको लागि, समाजको लागि गर्छु भनेर फेरि लेख्ने साधकहरू पनि हुन्छन्, होइन? भला उनीहरू चाहिँ भनौँ न मन्दिरमा जान समय पाइरहेका छैनन् होला, अथवा चाहिँ कुनै भजन कीर्तनमा गएर चाहिँ 2 घन्टा 4 घन्टा 5 घन्टा बस्न पाएको छैनन् होला। त उसले त्यो अवधिमा फेरि राम्रा राम्रा गहकिला ज्ञानका किताबहरू, त्यस्तै भक्तिका किताबहरू, शरणागतिका किताबहरू, अथवा मान्छेको जीवनलाई कसरी प्रेरित गरेर कसरी चाहिँ नि उठाउन सकिन्छ। किनभने मानिस भनेको त चाहिँ नि हामी यसै त आएको छैनौँ, अहिलेको स्थितिभन्दा के उठ्नु पर्यो साधनाको ढङ्गबाट, होइन?
पर्यो,
अब त्यो कति उठ्ने त भन्दाखेरि त्यो आफ्नो योग्यता अनुसार आफूले पाएको चाहिँ नि अब गुरु ज्ञान अथवा चाहिँ नि पुस्तकका ज्ञान, शास्त्रका ज्ञानले कति के उसले भ्याउ पाएको हुन्छ त्यो अनुसार चाहिँ नि उठ्न सक्नुपर्छ। त्यसैले त हाम्रो चाहिँ शास्त्रहरूमा उत्तिष्ठ जागृत प्राप्य भन निबोधत भनेका छन्।
जागृत
यसैले उठ्नु पर्यो। यो अहिले आएको जीवनमा जे छ त्यसमै मात्रै बस्ने, त्यसमै मात्रै रत्तिने भन्दा पनि उठ्ने, उठ्ने भनेको चाहिँ नि साधना।
गर्ने
त्यो साधना विभिन्न साधना छन्, पुग्ने ठाउँ एउटै छ। त्यो पुग्ने ठाउँमा त्यो साधनाबाट आफ्नो क्षमताले, गच्छेले, त्यसपछि आफ्नो शरीरले सक्ने किसिमको चाहिँ के साधना छ त्यो गर्दै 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 उठ्न सकियो भनेदेखि चाहिँ नि त्यो साँच्चै नै त्यो दिव्य हुन्छ भन्ने कुराको चाहिँ ज्ञान यिनै साधु सन्त महात्माहरूको चाहिँ सङ्गतबाट प्राप्त हुनसक्छ पहिलो चरणमा। अब या त पुस्तकहरूबाट ग्रहण गर्न सकिन्छ। यसैले मलाई के लाग्छ भने साधना नगरिकन आशीर्वादकै भरमा मात्रै चाहिँ नि केही प्राप्त हुन गाह्रो छ। अब कतिपय फेरि साधु सन्त महात्माहरूले किताब लेखिदिनु भएको छ। अब जस्तो भनौँ के अरे अटोबायोग्राफी अफ योगानन्द, अब त्यो किताब भव्य छ, दिव्य छ। तर अब त्यहाँ कतिपय ठाउँमा चाहिँ नि कोही साधु सन्त महात्माले तथास्तु भनिदिनु भयो, आशीर्वाद दिनुभयो, त्यसपछि नै उहाँले चाहिँ त्यो सबै कुरा पायो भने जस्तो पनि गरिदिएको छ। हो, त्यो चाहिँ नि आशीर्वाद लिनको लागि, त्यो प्रेरणा प्राप्त गर्नको लागि, त्यो जीवनको एउटा टर्निङ पोइन्ट हुनको लागि त्यो जरुर काम लाग्छ, होइन?
एकदम हो। लाहिडी महाशयको त्यही त हो नि उहाँको त्यो।
हो हो। तर त्यतिले चाहिँ नि नै म सब सर्वे सर्वा भएँ भन्ने होइन कि साधनामा लाग्नु पर्यो।
सही हो, सही।
त्यसरी लाग्न सिकाउने जो चाहिँ नि गुरुहरू हुनुहुन्छ, जुन ज्ञानका पुस्तकहरू छन्, मलाई लाग्छ तिनीहरूले चाहिँ नि आध्यात्मिकताको चेतना बढाउनुको लागि हर कोहीलाई चाहिँ नि सहयोग गरेर आउँछन् भन्ने लाग्छ।
पिताजी कति वर्षमा ब्रह्मलीन हुनुभयो?
उहाँ चाहिँ 82 वर्ष। हो
82 वर्षमा। मलाई चाहिँ अलिकति अब हजुर अब त्यो त एउटा संस्कार भयो होइन, हजुरले चाहिँ अब जसरी साधु सन्तको पनि सङ्गत पाउनुभयो होइन, अब किनभने हाम्रो यो समाज भनेको त कर्मकाण्ड, यो मठ मन्दिर यही त छन् नि होइन, यो सबै चिज हुँदाखेरि पनि हजुरलाई चाहिँ के उद्देश्यले चाहिँ यो साधना, यो अध्यात्ममा, यो धर्ममा एउटा लाग्नुपर्छ भन्ने केही एउटा प्रेरणा जाग्यो त?
हो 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 हो। अब त्यो मलाई लाग्छ केटाकेटीदेखि नै अब त्यो किसिमको संस्कारमा बस्यो, हुर्क्यो। त्यसपछि अब मातापिताहरू पनि पुरा सात्विक भएको हुनाले र उहाँहरूको चिन्तन पनि सधैँ नै असल, सफल होइन असल, असल भन्नुपर्छ। सफल त जो कोही भन्न सक्छ, असल कसरी बन्ने भन्ने क्रममा जाँदै जाँदाखेरि चाहिँ नि अब एउटा त सौभाग्यले म भगवान् पशुपतिनाथ मन्दिरको छेउमै जन्मे हुर्केँ। अब एकछिन 5-7 मिनट हिँड्यो भनेदेखि भगवान् पशुपतिनाथको दर्शन गर्न पुगिन्छ। अनि त्यहाँ आएका साधु सन्त महात्माहरू, अब केटाकेटीमा हामी जाँदाखेरि त बासुकी बाबा हुनुहुन्थ्यो, श्याम चैतन्य बाबा हुनुहुन्थ्यो।
हजुर बाबा, हो हो।
त्यसपछि मासतिर लाग्यो योगी नरेन्द्रनाथ आउनुभएको छ कि छैन भने सोध्यो, उहाँ हुनुहुन्छ भने गयो, नभएदेखि अब उहाँको गुरु छौन्जेलसम्म छिप्रा नाचे हुनुहुन्थ्यो, उहाँसँग एकछिन बस्यो, त्यस पाएँ।
ए उहाँलाई पनि हजुरले दर्शन पाउनुभयो? ए हजुर।
त्यसैले चाहिँ नि त्यो बस्दा बस्दै त्यहाँ जाँदा जाँदै चाहिँ नि जुन प्रेरणा आयो, अनि ज्ञान भनेको त चाहिँ नि हो, भौतिक ज्ञान जरुरी छ, किनभने ज्ञान र विज्ञानको साथसाथमा हामी लाग्यौँ भने अहिलेको संसारमा बाँच्न सकिन्छ, होइन?
अच्छा।
ज्ञान मात्रै पनि सबै कुरा होइन, विज्ञान पनि यो केही होइन भन्नुभन्दा पनि दुईटालाई साथसाथमा लिएर जान सक्यौँ भने यो जीवनको सफलता प्राप्त हुन्छ भन्ने जस्तो पनि भयो। र त्यसपछि अब स्कुलमा कलेजमा जे पढियो त्यो पढेकोमा चाहिँ कहीँ न कहीँ चाहिँ कमी छ, किनभने यसले त मलाई इन्फर्मेसन त दियो, यसले मलाई चाहिँ नि सगरमाथाको उचाइ कत्रो छ भनेर त दियो, तर त्यो सगरमाथाभित्र के के छ त, गुफामा को बसेका छन्, होइन?
त्यसो
त्यसपछि चाहिँ नि त्यहाँ बाटोघाटो कस्तो छ, के छ, त्यहाँ वरपरका जनजीवन कस्तो छ, त्यो हिमालमा चाहिँ बस्ने मान्छेहरू कस्ता होलान्, के होलान् भन्नको लागि त फेरि अलिकति गहिरेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ।
जानुपर्छ।
त्यो जिज्ञासा, त्यो चाहिँ नि एउटा सोच, त्यसको चाहिँ नि अन्वेषण, त्यो के होला के कसो होला भन्ने चाहिँ नि त्यो जुन जिज्ञासा हुन्छ त्यसले नै चाहिँ नि अध्यात्मप्रति लगायो जस्तो लाग्छ मलाई। र त्यसपछि पछि गएर त चाहिँ नि अब जतिसुकै स्कुलमा पढ्दा कलेजमा पढ्दा उपन्यास कथा पढ्नु पर्थ्यो, पढ्यो लेख्यो, जाँचमा चाहिँ जाँचको लागि तयारी गरियो, उत्तीर्ण भइयो। अब म के अरे बिए पढ्दाखेरि समेत पनि मेरो अब नेपाली साहित्यप्रति राम्रो थियो। अब म उपन्यास कथाको चाहिँ समीक्षा गर्दाखेरि त्यहाँ जुन पढाइको सिलसिलामा राम्रो लेख्ने मध्येमा पर्थेँ। अब सायद त्यतातिर पनि मन लाग्थ्यो होला। अब प्रज्ञा प्रतिष्ठानमा सञ्चालन हुन्थ्यो कहिले कहिले चाहिँ नि के अरे मालती माधव, त्यस्तै मुना मदन, त्यसको समीक्षा म लेख्थेँ, गोरखापत्रमा छापिन्थ्यो त्यो जमानामा।
हजुर, ए
त्यसैले त्यतातिर रुचि नभएन, रुचि थियो। तर त्यो भए तापनि कता कता मनमा जाने यसमा अध्यात्म छैन। अध्यात्म बिनाको ज्ञान, अध्यात्म बिनाको चाहिँ शिक्षा अथवा विद्याले मान्छेलाई चाहिँ केही दिँदैन, समयको बर्बादी मात्रै हो भने जस्तो लाग्छ मलाई चाहिँ।
सही,
अब होला सबै त्यो नहोला, त्यसो पढ्दै जाँदाखेरि त्यसबाट कतिपय कुरा आर्जन गर्न सकिएला, सकिन्छ। अहिलेको चाहिँ भौतिकताको विषयमा, अहिलेको संसारको विषयमा बुझ्न सकिन्छ। तर आध्यात्मिक चेतना चाहिँ त्यहाँ अलि अभाव हुने भावनाले पनि होला। यिनै साधना भनेको चाहिँ मेरो लागि साधना भनेको अब भगवानको प्रति भक्ति, भगवानप्रति श्रद्धा विश्वास, पूर्ण श्रद्धा विश्वास राखेर त्यसपछि आफूले सक्ने केही काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि समयको सदुपयोग एक क्षणको पनि चाहिँ नि खेर नजाओस् र त्यो समयमा केही न केही गर्न पाइयोस् भनेर गर्दै जाँदाखेरि चाहिँ नि अब मेरो साधनाको क्षेत्र चाहिँ नि आफूले चाहिँ नि छान्या जस्तो के लाग्यो भने लेख्ने, केही न केही लेख्ने।
हजुर, ए हजुर,
अब जस्तो चाहिँ नि यहाँले हेरेको छ कि छैन यो सर्वोत्कृष्ट जीवनका लागि शाश्वत चिन्तनहरू।
ए हजुर, शाश्वत, ए हजुर,
अब हामीले जीवनलाई सर्वोत्कृष्ट कसरी बनाउनु त, यसको लागि शाश्वत चिन्तनहरू के हुन सक्छन्?
बनाउने हो,
चिन्तन त धेरै छन्। त्यसैले अब यो चिन्तन भनेको चाहिँ नि मान्छे भनेको के हो, जन्मदेखि लिएर मृत्युसम्मका कुराहरूको चिन्तन यहाँ छ। यस्तो चिन्तन हुन सक्यो भनेदेखि बल्ल मान्छेमा एउटा चाहिँ आध्यात्मिकताको विकास हुन सक्छ भन्ने कुरा छ। अब यसमा पहिलो के गर्नुपर्छ त भन्दा पहिला आफै सुध्रौँ, पहिला आफूले आफूलाई चाहिँ नि को हुँ के हुँ भनेर जानु। त्यो जानिसकेपछि बल्ल अरूको लागि केही भन्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ अब यो सर्वोत्कृष्ट जीवनका लागि शाश्वत चिन्तन भन्नु भन्ने पुस्तक यो निक्ल्यो, यो चाहिँ नि 66 सालमा। अब यो अहिलेसम्म चाहिँ 8औं संस्करण गइसक्यो भनेको यसको चाहिँ अत्यधिक माग अहिले चाहिँ नि मानिसहरूमा छन्।
जस्तो हजुरले शिव गोविन्द संवाद भनेर होइन, यो चाहिँ शाश्वत, हजुर
हो यो शाश्वत जीवन दर्शन। अब यो शाश्वत जीवन दर्शन भनेको पहिला त्यो किताब निक्ल्यो, त्यसपछि शाश्वत जीवन त छ मान्छेहरूको, त्यो कस्तो हुनुपर्छ त?
हजुर,
अब मान्छेहरूमा भनौँ न विभिन्न किसिमको चाहिँ नि सम्प्रदाय छ, मत छ, वाद छ, मजहब छ, अनेक थरी छन्। धर्म एउटा छ होइन। धर्म भनेको धारणा, धर्म मिथ्या हो, धर्म धारयते प्रजा। धारा असल कुराको धारणको नाम धर्म हो। तर हामीले धर्मलाई अहिले चाहिँ यस्तो बनाइदिएका छौँ कि साम्प्रदायिक मतवादलाई बनाइदियौँ। त्यसैले केही झन् मलाई लाग्छ यो चाहिँ नि एक वर्ष जति अगाडि म पनि बिरामी थिएँ, अनि हाम्रो आदरणीय शिवगोपाल रिसालजी पनि
हजुर, ए हजुर,
बिरामीबाट अलिकति हस्पिटलाइजै भएर बसेर केही समयपछि चाहिँ नि घरमा आएर उहाँ चाहिँ नि म भागवत महापुराणको काम गर्दै हुनुहुन्थ्यो।
ए हजुर,
अनि त्यो बेखतमा चाहिँ मलाई मनमा लाग्यो अब यो शाश्वत जीवन दर्शन कस्तो हुनुपर्ने होला, मान्छेको चाहिँ नि वास्तवमा जीवन कस्तो हुनुपर्छ, जस्तो चाहिँ अहिले हामी चाहिँ नि गरिरहेको छौँ यस्तै नै हो कि अथवा यसमा केही भिन्नता छ कि, कसरी यसलाई चाहिँ नि ज्ञान र विज्ञान सम्मत योग्य जीवन कस्तो हुनुपर्ने होला भन्ने चाहिँ चिन्तन आयो। मैले उहाँलाई टेलिफोन गरेँ, मलाई यस्तो मनमा आएको छ, हजुरको समय के छ कसो छ भनेर सोद्धा उहाँले चाहिँ के विषय थियो र भन्नुभयो। अब पहिला हामीले ज्ञानको चमत्कार भनेर आजभन्दा चाहिँ 8-10 वर्ष अगाडि संवाद गरेका थियौँ।
ए त्यसमा पनि हजुरको जिज्ञासा र उहाँको, ए हजुर हजुर
हो, त्यसमा चाहिँ थोरै छ, त्यसमा चाहिँ मलाई लाग्छ धेरै थिएन, 92-93बाट कति प्रश्न थियो, त्यसबाट एउटा चाहिँ नि सुरुवात गरियो।
हजुर, ए
अनि त्यो सुरुवात गरिसकेपछि चाहिँ नि धेरै कुराहरू बाँकी थियो।
हजुर,
त्यसमा चाहिँ नि ज्ञान प्राप्त ज्ञानयुक्त व्यक्तिको लागि चाहिँ नि यो जीवन भनेको चाहिँ नि यसको धेरै नै ठुलो महत्त्व छ होइन। त्यसैले चाहिँ नि त्यो ज्ञान पायो भनेदेखि कस्तो चमत्कार हुन्छ त मान्छेमा होइन।
कस्तो
किनभने ज्ञान प्राप्त गरिसकेपछि उसमा जाने शोक, उसमा चाहिँ भय, उसमा कुनै प्रकारको चाहिँ चिन्ता, हारे पनि उसले जित्या हुन्छ, होइन? जिते पनि त यसै जितिहाल्यो, तर हारे पनि ऊ जितेर हुन्छ भन्ने जस्तो चाहिँ नि हाम्रो ज्ञानको स्थिति हो नि त, त्यही नै चमत्कार हो नि। यसैले त्यो चमत्कार को चाहिँ नि केही न केही कुराहरू पाउन सकियोस् भनेर त्यो किताब निक्ल्यो। त्यो पनि मान्छेहरूले राम्रैसँग पढे, मलाई लाग्छ दोस्रो संस्करणसम्म त्यो गयो जस्तो लाग्छ।
हजुर।
त्यसपछि यसमा चाहिँ नि करिब करिब 272वटा प्रश्न छन्।
ए हजुर, के आफ्नै जिज्ञासा हो यो चाहिँ? ए
हो, सबै मेरो जिज्ञासा मैले उहाँसँग टेलिफोन गरेँ।
हजुर।
त्यसपछि जिज्ञासाहरू चाहिँ नि दोस्रो दिन कि तेस्रो दिनमा मैले पठाइदिएँ। त्यसपछि उहाँ चाहिँ नि फेरि अब मैले अहिलेसम्म पाएको भेटेको व्यक्तिहरूमा असाध्यै लेख्न सक्ने, अब त्यो यो पुस्तक भनौँ न 272 प्रश्नको जवाफ हो, करिब करिब एक महिनामा उहाँले पठाइदिनु भयो, होइन?
हो एकदमै। ओह।
त्यसैले चाहिँ अब त्यसरी गर्नलाई चाहिँ मान्छेलाई गाह्रो हुन्छ। अब मैले आचार्य खेमराज केशव शरणज्यूलाई, स्वामी प्रपन्नाचार्यज्यूलाई पनि मैले यस्तै प्रश्न गरेर राई बाबासँग साक्षात्कार भन्ने किताब जन्मिएको छ।
हजुर। ए
अब स्वामी प्रपन्नाचार्यजीबारे जान्ने पहिलो किताबै त्यही हो।
ओहो।
अनि अब मलाई त्यतिखेर चाहिँ लेख्न मन लागेको थियो, राई बाबा भनेर चाहिँ नि उहाँको औपन्यासिक किसिमले लेखौँ भन्ने लागेको थियो।
हजुर।
तर अब त्यो शैली मसँग त्यतिखेर चाहिँ प्रयत्न गरेको भए समय लाग्थ्यो होला। तर मलाई लाग्यो अब यो हाम्रो चाहिँ नि सनातन हिन्दू धर्ममा, वैदिक धर्ममा जे किसिमको शास्त्रहरू निक्लिएका छन् सबै संवाद शैलीमा छ, होइन?
एकदम हस्।
भगवद् गीता होस् चाहे पुराणहरू हुन्, यसैले यो संवाद शैली चाहिँ नि छिटो हुन्छ भनेर मैले स्वामीजीलाई चाहिँ नि एक दिन अनुरोध गरेँ। त्यसपछि उहाँले चाहिँ नि ठिक छ नि त दिनुहोस् भन्नुभयो। अब त्यो दिएको चाहिँ नि अब उहाँ उमेर पनि चाहिँ नि त्यतिखेर वृद्ध वृद्ध हुन लागिसकेको थियो स्वामी प्रपन्नाचार्यजीको। त्यसपछि उहाँले आफ्नो शिष्यको सहयोगमा चाहिँ नि दिनुभयो। अब त्यो करिब करिब 2-3 महिना लगाएर दिनुभयो। त्यो किताब निक्लियो। अब निक्लिएपछि चाहिँ नि योगीजीको बारेमा, के अरे स्वामीजीको बारेमा जान्नलाई अब त्यो एउटा आधिकारिक किताब हो उहाँकै जीवनकालमा।
हजुर।
अब यदि त्यहाँ लेखिएका कुराहरू चाहिँ नि असत्य थियो भने त उहाँले सच्याउनुहुन्थ्यो, यो होइन भन्नुहुन्थ्यो।
हो हो।
त्यसैले त्यो एउटा आधिकारिक किताब निक्ल्यो। अहिले त्यो दोस्रो संस्करण पुगिसकेको छ। अनि त्यही किताबकै शैलीमा मैले हाम्रा विद्वानहरू, आध्यात्मिक क्षेत्रका विद्वानहरूको चाहिँ नि गर्दै जानु पर्यो भनेर आचार्य खेमराज केशव शरणजीलाई अनुरोध गरेँ। प्रश्न पनि पठाएँ, 108 प्रश्न पठाएको थिएँ। तर पछि उहाँले चाहिँ नि भन्नुभयो मलाई अहिले फुर्सद छैन भन्नुभयो, त्यो यत्तिकै सकियो।
ए हजुर।
त्यसपछि अनि मैले चाहिँ त्यतिखेर उहाँले नमानेपछि यत्तिकै रहिरहेको थियो, कतिपय प्रश्नहरू त मिल्छ नि दुईजनासँग।
हजुर। हो हो।
अनि त्यही बखतमा चाहिँ नि हाम्रो शिवगोपाल रिसालज्यूको शिष्यहरू घरमा भेट्न आइपुग्नुभयो, उहाँको विषयमा केही लेखिदिनु पऱ्यो भनेर।
ए हजुर।
अनि मैले भने अब त्यो लेख्नलाई चाहिँ मलाई अहिले त्यति फुर्सद, अब कृतित्व व्यक्तित्व भन्ने लेख्नको लागि चाहिँ नि सबै हेर्नु पनि पर्छ, अब फुर्सद पनि हुनु पर्यो। त्यो नभए हुनाले मलाई संवाद शैलीमा केही गरिदिनु भयो भने हुन्छ भनेर भने उहाँहरूले स्वीकार्नुभयो। त्यसपछि त्यो ज्ञानको चमत्कार आयो।
हजुर।
अब त्यसपछि यो आयो।
यो।
यसरी चाहिँ नि अब यो यसमा यो शाश्वत जीवन दर्शनमा पनि मान्छेको जीवन कस्तो बनाउन सकिन्छ भन्ने जिज्ञासाहरू मलाई लाग्छ हरेक नेपालीले पढ्नु जरुरी छ।
ओहो।
अझ राजनीतिज्ञहरूले त यो नपढी हुन्न, किनभने अब हामी अद्वैत अद्वैत भन्छौँ, दर्शनको कुरा गर्छौँ, विशिष्टाद्वैत भन्छौँ, होइन?
ए हजुर। गर्छ हो भन्छ।
अब वास्तवमा के हो त भन्दाखेरि अब यसमा समग्रमा चाहिँ नि धेरै कुराहरू, प्रश्न पनि अब त्यस्तै किसिमको चाहिँ नि जिज्ञासामय प्रश्नहरू छन्।
हजुर।
किनभने हरेक एउटा मुमुक्षुले, हरेक साधकले आफ्नो एउटा कुनै चाहिँ नि गुरु देख्यो भने, आचार्य देख्यो भने सोध्ने कुराहरू नै छन्।
छ।
त्यसले गर्दाखेरि चाहिँ नि यो किताबको माध्यमबाट मलाई लाग्छ अब भविष्यमा यसलाई चाहिँ अङ्ग्रेजीमा पनि ट्रान्सलेसन गर्ने इच्छा छ।
ए हजुर।
त्यो गर्न सक्यौँ भने हाम्रो वैदिक धर्म, हाम्रो सनातन धर्मको महत्त्व के छ त, होइन? अब हामी चाहिँ जतिसुकै अद्वैत अद्वैत भने पनि बाँचिरहेका हुन्छौँ द्वैतमा, होइन?
एकदमै हो सही।
द्वैतमा बाँचेर मनमा सोच अद्वैतको राखेर अनि त्यो अद्वैतको तर्फ गइरहेको हुन्छौँ।
सही सही एकदम।
त्यो जान्नु नै पनि ठुलो कुरा हो। अब नभएदेखि अद्वैत गुरुहरूको प्रवचनमा सुन्न गयो भने यो संसार मिथ्या छ, यो छ, त्यो छ भन्नुहुन्छ, भ्रम छ भन्नुहुन्छ।
भ्रम छ, माया भन्ने कुरा आउँछ।
अनि तपाईँ चाहिँ फेरि आफू बसिरहनु भएको छ राम्रो घरमा, अनि कहाँ भ्रम छ, होइन?
चाहिएको छ सबै चिज।
चाहिए, सबै चिज चाहिएको छ, अनि कहाँ भ्रम छ भन्यो भने अब त्यसको सार भनेको हामी बाँच्छौँ द्वैतमा, अब ईश्वर भन्छौँ, गुरु भन्छौँ, चेला भन्छौँ, आमा भन्छौँ, छोरा भन्छौँ, नाति भन्छौँ, पनाति भन्छौँ, बाँचेका त त्यसमै हुन्छौँ।
हजुर। हो।
त्यहाँ अद्वैतको कुरा गरेर त्यो एकछिन प्रवचन गरेर अनि घरमा बस्ने मान्छेलाई त्यो सुहाउँदै सुहाउँदैन, होइन, सुहाउँदैन।
सही, गृहस्थीहरूको लागि त सही।
तर वास्तवमा त्यो सबैको लागि हो, अद्वैत वेदान्त भनेको सबैको लागि हो, त्यो दर्शन हो, त्यो यो विश्व ब्रह्माण्डलाई, ईश्वरलाई, जगतलाई हेर्ने एउटा दृष्टिकोण हो। त्यस्तो दृष्टिकोण बनायो भने सुख पाइन्छ, आनन्द हुन्छ, पीरतापबाट छटपटिनु पर्दैन भन्ने सोचको लागि समेत पनि अब यो मलाई लाग्छ शाश्वत जीवन दर्शन। अब यो नेपालमा एउटा नेपालको धर्म अध्यात्मको क्षेत्रमा एउटा साँच्चै नै राम्रो चिज आएको छ, यसलाई चाहिँ नि ग्रहण गर्ने, यसलाई हेर्ने हो भनेदेखि अब यसमा जीवनका हरेक पक्षको कुरा छ।
हजुरले अहिलेसम्म कति जति पुस्तक निकालिसक्नुभयो?
मैले गनेको त छैन, तर मलाई लाग्छ 2 दर्जनभन्दा बढी इतिहास, संस्कृति, पुरातत्व सम्पादन भयो।
2 दर्जन बढी। सम्पादन बाहेक।
इतिहास, संस्कृति, पुरातत्व होइन, सम्पदाको क्षेत्रहरूको विषयमा छ, गुठीको बारेमा छ, पशुपतिनाथको बारेमा छ।
हजुर। पशुपतिनाथको बारेमा
अब मेरो चाहिँ नि आफ्नो सिद्धान्त भनेको म एउटाले मात्रै जानेर हुँदैन, यो विषय चाहिँ नि सबैले थाहा पायो भने भोलि पनि जोगिन्छ, होइन।
हुँदैन। हो।
अब जस्तो गुठीको विषय, अब हामी गुठी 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 त भन्छौँ, अब गुठीभित्र त चाहिँ नि त्यहाँ मठ मन्दिरको संरक्षण, सम्वर्धन, व्यवस्थापन सबै अट्या छ। तर अब हामीले त्यसलाई नजानेर जग्गा मात्रै सम्झिदियौँ।
हो।
जग्गा सम्झिँदाखेरि चाहिँ नि त्यसलाई खालि जग्गाको दृष्टिकोणले आँखाले हेऱ्यौँ, जग्गा त्यो हेरिदिँदाखेरि चाहिँ मठ मन्दिरहरूको जग्गा जमिनमा मैयानी लाग्यो, होइन, व्यक्ति सरम मैयानी लाग्यो। अब मैयानी लागिसकेपछि अब आज मठ मन्दिरहरू भत्केर बिग्रेर ध्वस्त भइसकेका छन्। त्यसको चाहिँ नि राख्दिएको हिजोको हाम्रो बाबुबाजेले राख्थ्यो जिउनी स्वरूपका गुठी जग्गाहरू भाँसिसक्यो, अब तिनीहरू छन्, कसरी त्यसलाई चाहिँ जोगाउने? हेर्दाखेरि चाहिँ नि हामी हिन्दू धर्मको महानताको कुरा गर्छौँ, हिन्दू धर्मको चाहिँ नि एउटा आधारशिला स्वरूपका मठ मन्दिरहरूको अवस्था त्यो छ। यसैले यो कुरा आज कसैले नबुझ्ला, तर भोलिको दिनमा त बुझ्ला नि त, के गर्ला नि त भन्ने सम्झेर चाहिँ नि लेख्दै जाने हो। होइन, अब यो यस्तो बिग्रियो गयो, मैले त बुझिहालेछु, किन बुझाउनु पऱ्यो भने अब त आनन्द छ, नलेखिकन बस्न पनि सकिन्थ्यो।
त्यही त।
त्यसैले चाहिँ नि अब यो लेख्ने प्रेरणा पनि यस्तै गरी हाम्रो धर्म अध्यात्मका यी चाहिँ आधारशिला भनेको मलाई त के लाग्छ भने विश्वमा जति पनि हामी धर्मको कुरा, सम्प्रदायको कुरा गर्छौँ, हाम्रो सनातन जुन कालदेखि आइरहेको चाहिँ नि वैदिक, अब सनातन वैदिक धर्म भनौँ, अब पछिल्लो समयमा गएर हिन्दू धर्म नाम दिएको छ, यो भित्रका असल कुराहरूलाई बाहिर ल्याइदिने हो भने यो विश्व ब्रह्माण्डको लागि नै साँच्चै नै उदार चरितानाम वसुधैव कुटुम्बकमको त्यो सिद्धान्तमा आधारित छ।
हजुर। कुटुम्बकम।
अब देव शान्ति, अन्तरिक्ष शान्ति लगायतको चाहिँ नि त्यो विश्व ब्रह्माण्डको शान्ति, विश्व ब्रह्माण्डको वनस्पतिको शान्ति, नदीको जलको शान्ति चाहिँ विश्वमा अर्को कुन धर्म छ? यसैले यो भित्र रहेका राम्रा पक्षलाई, साम्प्रदायिक कुरालाई होइन, यसभित्र रहेका विशेषता महत्त्वपूर्ण कुराहरूलाई, अब भगवान् कृष्णको सन्देशहरू छ श्रीमद् भगवद् गीतामा जुन छ, त्यो विश्वमा कुन ग्रन्थमा कहाँ पाइन्छ र त्यो? यसैले ती चिजहरूलाई चाहिँ नि जसरी पनि ल्याउनुपर्छ भन्ने सम्झेर चाहिँ नि अलिअलि काम गरिरहेको हो। अब यो नै एउटा साधना बन्यो।
अब जस्तो मलाई अघिदेखि अघि एउटा जिज्ञासा आइरहेको थियो, जसले हजुरले त्यत्रो साधु सन्तहरू पनि भेट्नुभयो होइन, अब बुवा पनि एउटा गुरु परम्परामा नै आबद्ध हुनुहुन्छ, एउटा वैष्णव परम्परामा होइन, भनेपछि हजुरमा यत्रो जिज्ञासा आउँदा यत्रा साधु सन्तलाई भेट्दाखेरि पनि फेरि ज्ञान प्राप्त गर्न गुरु चाहिन्छ भनेको छ, गुरु बिना ज्ञान नै भनेको छ।
हो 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 हो
भनेपछि हजुर चाहिँ कहीँ गएर कसैलाई गुरु मानेर कहीँ दीक्षा लिएर हुन्छ नि एउटा भक्तिको एउटा आफ्नो साधनाको लागि त्यस्तो गुरु परम्परामा कहीँ दीक्षित हुनुभयो?
हो। अब म अहिलेसम्म चाहिँ नि दीक्षा, अब हाम्रो हिन्दू परम्परामा एउटा त चाहिँ दीक्षा लिने भनेको लोग्ने मान्छेहरूले व्रतबन्धको हो, होइन, गायत्री।
गायत्री।
अब त्यो गायत्रीको सम्बन्ध गुरु हुनुहुन्छ। त्यसपछि अब अरू गुरुको लागि चाहिँ नि म योग्य छैन र तेरो गुरु बन्नलाई भन्ने खालको त भेटेको हो, आउनुभएको पनि हो।
हजुर
तर मलाई चाहिँ नि मैले खोजेको साँच्चै भन्ने हो भने अब मैले लेखेको पनि छु, मैले खोजेको गुरु अहिलेसम्म पाउन सकेको छैन।
हजुर। ओ अहिलेसम्म हो
किनभने कहीँ न कहीँ केही न केही त्रुटि छ। अब हुन त चाहिँ त्यस्तो त्रुटि त भइहाल्छ नि, त्यो त्रुटिलाई त छोड्दैन भन्ने पनि हुनुहुन्छ।
हुन्छ नि।
तर मलाई चाहिँ नि मेरो मनले खाएको यो मान्छेमा सबैतिरबाट ठिक छ, परख गर्दाखेरि चाहिँ एकतिरको कोणले मात्रै होइन, चारैतिरको कोणले परख गर्दाखेरि मैले उहाँलाई चाहिँ नि गुरु भन्न योग्य छ र चाहिँ नि उहाँ साँच्चै नै महान व्यक्ति हुनुहुन्छ भन्ने जुन चाहिँ नि मनले हृदयले भन्न सक्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ नि अब धेरै साधु सन्त महात्माहरूसँग भेटघाट भयो होइन। अब खप्तड स्वामीजी, खप्तड बाबा कहाँबाट गइन्थ्यो, उहाँसँग पनि भेटघाट भयो। त अब धेरै लामो सान्निध्यता नजिकमा बसेर अब उहाँसँग जाँदाखेरि त झन् आधा घन्टा 15 मिनट 20 मिनट त्यतिले मात्रै त कसैलाई परख गर्न सकिँदैन होइन।
पुगिँदैन, पुग्दैन।
त्यसैले चाहिँ नि अब त्यसले पनि होला कि फेरि अब कतिपय कुराहरू चाहिँ नि यही यो कुरा चाहिँ पछि बुझेर पनि हो कि हामी द्वैतमा हिँडिरहेको हुन्छौँ, बाँचिरहेको हुन्छौँ, अद्वैतको कुरा गर्छौँ होइन, अद्वैतमा जाने नैतिर कुरा गरेर हुन्छौँ। त्यो नबुझेर पनि होला सायद त्यो समय भड्केको। अब जस्तो कतिपय चाहिँ साधु सन्त उहाँ महान हुनुहुन्छ भनेर भन्यो, उहाँ कहाँ गयो, सबै गयो। त्यसपछि चाहिँ नि त्यो जो पैसा दिन्छन् त्यसलाई चाहिँ आफू बस्ने मुनतिर सुरु सुरु हाले देखियो होइन, त्यो चकटी मुनतिर।
हजुर।
अब त्यो चकटी मुनतिर राखेको पैसाबाट केही समाजमा केही त देखिनुपर्ने हो नि त, कि मठ मन्दिर सानै नै किन नहोस् त्यो देखिनुपर्ने हो, त्यो देखिएन। त्यो नदेखेपछि यो पैसा के गर्नु होला त भन्ने मनमा आयो। त्यसपछि चाहिँ नि यो त यसको जवाफ त मैले पाइनँ भन्नुपर्ने स्थिति आइसकेपछि त्यसपछि चाहिँ नि सहसा स्वीकार्न सकेन होइन।
ए ए सकिएन।
त्यस्तै चाहिँ नि अब भनाइ र बोलाइ एउटै हुनु पर्यो, मनसा वाचा कर्मणा, जसले जसको एउटै छ त्यो महात्मा।
कर्मणा भनेपछि अहिलेसम्म त्यस्तो कोही पनि भेट्नु भएन हजुरले?
अब मैले अहिलेसम्म अब गुरु भन्ने कुरा फेरि हाम्रो के छ भने मैले चाहँदैमा हुने होइन, गुरुले पनि चाहनु पर्यो, ईश्वरको प्रेरणा हुनु पर्यो।
हुँदैन। त्यो सही सही प्रेरणा हुनु पर्यो।
ईश्वरको प्रेरणाबाट कुनै दिन चाहिँ नि अब दत्तात्रेयका त 24 गुरु थिए, हरेक दिन त चाहिँ गुरु कोही न कोही त छन् होइन।
गुरु हुनुहुन्थ्यो छन्,
अब अहिले पढिरहेको यिनै किताबहरूमध्ये सबै नै गुरु हुन्।
गुरु
एउटा सानो चाहिँ नि भुसुनादेखि लिएर अरिङ्गालदेखि लिएर जे पनि गुरु हुन सक्छन्, सिकाइरहेका छन्।
गुरु हुन सक्छ।
त्यसको अर्थ चाहिँ गुरु नै नभएको भन्ने होइन, सिकिरहेको छु किताबको माध्यमबाट, आएका साधु सन्त महात्माबाट, सामान्य व्यक्तिहरूबाट, सबैबाट।
हजुर।
तर अब त्यो ईश्वरबाट प्रेरणा प्राप्त भएर चाहिँ ल यो गुरु चाहिँ नि उपयुक्त छ भन्ने किसिमको परिस्थिति चाहिँ नि अहिलेसम्म जन्मेको छैन।
अब हजुर पशुपतिनाथको काखमा हुनुहुन्छ, पशुपतिनाथसँग पनि धेरै अब हजुरको एउटा सान्निध्यता छ होइन। कुनै अदृश्य शक्तिले वा अदृश्य ज्ञानले, अदृश्य उसले हजुरलाई केही प्रेरणा दिइरहेको छ यो किसिमको दृढता?
अब मलाई त लाग्छ पल पलमा यदि सम्झिने हो भनेदेखि पल पलमा सबैतिर बिना प्रेरणा के पनि हुँदैन होइन।
है? हुँदैन।
त्यसैले चाहिँ नि अब त्यो दृष्टिकोण त्यस्तो किसिमको बनाउन सक्यो भने मलाई लाग्छ ईश्वर भनेको अब कतिजना मान्छेहरू के भन्छन् भने ईश्वर भनेको देखिया कुरा हो र कहाँ देखिन्छ, तपाईँले देख्नु भएको छ भनेर सोध्छन्। कतिजनाले आएर इन्टरभ्यूमा पनि ल्याएछन्। मैले त भने उहाँहरूलाई, तपाईँले ईश्वर भनेको कस्तो सम्झिनुभएको, शङ्खचक्र गदा पद्म लिएको अथवा त्रिशूल लिएर ल म आएँ भनेर चाहिँ तपाईँको एकतिर कोही पनि आउँदैन होइन। ईश्वर त घटघट हरेक प्राणीको घटघटमा बस्नु भएको छ। त्यसैले चाहिँ नि त्यो घटघटमा बसेको चाहिँ नि प्राणीहरूलाई नै तपाईँले ईश्वरको रूप देखिदिनु भयो भने त सकिहाल्यो नि होइन।
सही।
अब ईश्वर कर्तुम अकर्तुम अन्यथा कर्तुम, ईश्वर भनेको गर्न नगर्न अन्यथा गर्न जे पनि गर्न सक्नुहुन्छ होइन। यसैले चाहिँ नि अब उहाँलाई देखेको छैन, जानेको छैन, बुझेको छैन, अहिलेको समाज कहाँ देखेको छ र भनेर कतिजनाले गाली गर्छन्। एकपटकको कुरा हो, यहाँ घट्टेकुलामा श्रीनिवासाचार्य स्वामीजी बस्नुहुन्थ्यो, उहाँ त्यहाँ वेणुगोपाल मन्दिर छ, मेरो चाहिँ नि व्रतबन्धको चाहिँ नि गुरु, बराबर म त्यहाँ जान्थेँ।
हजुर। ए हजुर हजुर।
एकजना त्यतिखेर आफूलाई असाध्यै प्रगतिशील भन्ने चाहिँ युवा केटा आउनुभयो, आएर चाहिँ उहाँले भन्नुभयो, तपाईँ चाहिँ नि मान्छेलाई भ्रम फैलाइरहनु भएको छ, किनभने हुँदै नभएको कुरालाई चाहिँ ईश्वर छ भगवान् छ भनेर चाहिँ नि मान्छेलाई एउटा चाहिँ यो हिप्नोटिजम गरिरहनु भएको छ, एक किसिमको हिप्नोटिजम नै हो। अनि आफ्नो चाहिँ नि शिष्य प्रशिष्य बनाउनुहुन्छ, अनि आफूलाई चाहिँ नि के प्रणाम गर्ने नमस्कार गर्ने एउटा चाहिँ नि शिष्य प्रशिष्य फैलाएर चाहिँ नि आफ्नै गुणगान गाइरहनुहुन्छ भनेर प्रश्न गर्यो। उहाँले सुन्नुभयो सुन्नुभयो सुन्नुभयो, तपाईँले कहिले ईश्वर देख्नु भएको छ भनेर सोध्नुभयो। अनि उहाँले भनेको कुरा मलाई असाध्यै घत लाग्छ र मैले त्यो समुदाय पत्रिकामा पनि आजभन्दा 7-8 वर्ष अगाडि नै लेख्दैछु।
हजुर।
छु। उहाँले भन्नुभयो, ए बाबु तिमीले भने त असाध्यै राम्रो कुरा हो, अब तिमीले भनेको जस्तै हो भने त म पनि स्वीकार्थेँ, तर मैले अहिले यहाँ जे हावा नाकबाट लिइरहेको छु त्यो पाइरहेको चाहिँ नि प्राणवायु कुनै व्यक्तिले आएर चाहिँ नि यो मैले दिएको हुँ, मैले चाहिँ मेसिनबाट पठाइदिएको छु भन्यो भने म त्यसैलाई भगवान् मान्थेँ, गुरु मान्थेँ होइन। तर आजसम्म त मैले देखेको छैन। अनि त्यो फुलमा जुन रङ, हरेक फुलमा विभिन्न किसिमको रङ छ, त्यो रङ त्यो फुलभित्र पसेर मैले हालिदिया हो भनेर कुनै बहादुर यहाँ आइदिएदेखि म त्यसैलाई मान्थेँ। यसैले यो अदृश्य शक्तिबाट जे भइरहेको छ, तिमी अदृश्य शक्ति भन्छौ, त्यो सबै ईश्वर प्रेरणाबाट भएका हुन्। यसैले जबसम्म त्यस्ता समर्थवान व्यक्तिले मैले नै गरे हुँ भनेर चाहिँ आएर मलाई बुझाउन सक्दैन, तबसम्म म चाहिँ ईश्वरलाई मान्छु। ईश्वर मैभित्र हुनुहुन्छ, तिमीमा पनि छौ, सर्वत्र छ। यसैले चाहिँ नि ईश्वरको विषयमा मेरो यो धारणा छ भनेर बताएपछि अनि त्यो मान्छे एकछिनपछि बिस्तारै नरम नरम हुँदै गयो भनेर।
एउटा अध्यात्ममा जिज्ञासु राख्ने, अध्यात्ममा चाख राख्ने अनि आफ्नो एउटा जुन जीवनशैली अप्नाउनको लागि, अनुशासित हुनको लागि एउटा शरीरिक गुरुको आवश्यकता पर्छ कि पर्दैन, हजुरलाई के लाग्छ?
हजुर हो। अब हाम्रो शास्त्रहरूले चाहिँ एउटा न एउटा गुरु चाहिँ नि चाहिन्छ है भनेर भनेको छ।
हजुर
अब त्यो चाहिन्छ है भने गुरुले खोजेर चाहिँ नि यो बिना त मेरो मुक्ति नै हुँदो रहेछ, यो बिना त मेरो मोक्ष नै प्राप्त हुँदो रहेछ भन्यो भने अब म देखिरहेको छु संसारमा, समाजमा अब अनेक थरी, अब जस्तो खास गरी चाहिँ नि स्वास्नी मान्छेहरू, हरेक श्रीमतीहरूले पनि गुरु चाहिन्छ भनेर हामी कहाँ चाहिँ नि ब्राह्मण वर्गकै कुनै गुरुका अथवा चाहिँ आचार्यका श्रीमतीहरूलाई गुरु बनाउने चलन छ होइन।
हजुर चलन छ,
अब आचार्यको श्रीमती हुँदैमा गुरुत्व त हुँदैन होइन।
हुँदैन,
गुरु बनाउनलाई त गुरुत्व चाहियो। आफू पनि बुझेको, आफूले पहिला सबै जानिसकेर हासिल गरिसकेको ज्ञान त्यसपछि अरूलाई पनि उतार्न सक्ने त्यो क्षमता चाहियो। त्यसैले त्यो क्षमता भएको चाहिँ पाउनलाई मलाई लाग्छ त्यति सजिलो छैन,
छैन,
हुँदा असाध्यै राम्रो।
राम्रो, हजुर
अब नहुँदाखेरि पनि चाहिँ नि प्राप्त भएका चाहिँ नि कतिपय पुस्तकहरू हुन्छन्, साधु सन्त महात्माहरूले लेखेका, हाम्रा शास्त्रीय ग्रन्थहरू छन्, पुराण स्मृति ग्रन्थहरू, उपनिषदहरू, तिनीको माध्यमबाट पनि हामीले ज्ञान प्राप्त गर्न सक्छौँ।
हजुर सक्छ
अब भएदेखि त चाहिँ नि समस्या पर्दाखेरि अथवा यो पर्दा लौन गुरु यो के हो भन्नलाई पाइन्थ्यो, सजिलो हुन्थ्यो, मेरो गुरु भनेर जानु पाइन्थ्यो होइन।
पाइन्छ,
उहाँको चाहिँ नि मनलाई दण्डवत गर्दाखेरि आनन्द आउँथ्यो होला, त्यो सबै कुरा त छँदैछ। तर अब त्यो भाग्य नहुन्जेलसम्म चाहिँ नि त यिनै भएका ईश्वरका सृष्टिमा भएकै दिव्य जे जति छन् यिनीहरूलाई चाहिँ नि ईश्वरको चाहिँ स्वरूप मानेर हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
किनभने यो हजुरको जस्तो सौभाग्य त सबैलाई मिल्दैन। अझै अहिलेको युगमा त हाम्रो शिक्षा नीति पनि हेर्नुभयो पनि यति यस्तो अवस्था छ, यो अवस्थामा घरमा पनि संस्कारको कमी छ, कुनै पनि त्यो लथालिङ्गो अवस्थामा त अझै झन् यो अवस्थामा त गाह्रो छ नि त अहिले त।
अब यो पछि पछि गएर त गुरु भनेको कस्तो हुन्छ के हुन्छ भन्ने अवस्था आउन सक्छ।
सक्छ
अब गुरु र गोरु एउटै जस्तो अवस्था हुँदै गइरहेको छ।
अवस्था,
अब गुरुको कत्रो महान अर्थ छ, महान त्यसको चाहिँ नि तत्त्व छ, त्यसको जसले चाहिँ नि एउटा सामान्य व्यक्तिलाई ज्ञान दिएर त्यो अन्धकारबाट उज्यालोतर्फ लग्ने शक्ति गुरुमा हुन्छ।
शक्ति
अब आज हामी त्यो गुरु शब्दलाई चाहिँ नि यसरी चाहिँ नि हेप्दै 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 गइरहेका छौँ कि हुँदा हुँदा चाहिँ नि त्यो मोटरको ड्राइभर, ट्याक्सी ड्राइभर अथवा बसको ड्राइभरलाई गुरु भन्न थालेका छौँ। त्यो पनि त गलत शब्द हो नि, त्यसरी प्रयोग गर्न हुँदैन थियो, हुँदैन, हुन्न। त अब गुरुलाई चाहिँ नि हामीले अपमानित गर्दा गर्दै त्यहाँ ल्याइसकेका छौँ। र फेरि गुरु भन्नेहरू पनि त्यो साँच्चै नै त्यो गुरुत्वको श्रेणीमा तहमा बस्नुपर्नेहरू त्यसबाट भड्किँदा भड्किँदा बिग्रेर फेरि चाहिँ नि गुरु भनेको त यो बदनाम हुने रहेछन् भन्ने अवस्था पनि देखाइरहेका छन्।
देखिराखिएको छ अहिले।
त्यसले गर्दाखेरि गुरु जरुरी छ, गुरु खोज्नुपर्छ, नखोजिकन फेरि प्राप्त हुँदैन। र फेरि खोजेर फलानालाई म गुरु बनाउँछु भन्ने हुने पनि होइन, उहाँले स्वीकार्न सक्नु पर्यो। त्यसैले चाहिँ त्यो सबै परिबन्ध मिल्नलाई चाहिँ नि मलाई लाग्छ समय एव करोति बलाबलम भने जस्तो समय आउनुपर्छ। समयभन्दा अगाडि केही पनि हुँदैन, समय भएपछि सबै कुरा होला, खोज्न चाहिँ नि छोड्नु भएन।
भनेपछि हजुर आफू पनि गुरुको खोजीमा हुनुहुन्छ।
म गुरुको खोजीमा भनेर अब यी यति कुराहरू जे अहिले मैले चाहिँ यहाँसँग कुरा गरेँ, बताएँ र त्यो अनुसारको चाहिँ जीवन निर्वाह गर्नलाई, त्यो अनुसारको चाहिँ व्यवहारमा उतार्नलाई हर सम्भव प्रयत्न गरिरहेको छु होइन।
गरिरहनु भएको छ। हजुर।
अब गुरुहरूबाट प्राप्त हुने पनि मलाई लाग्छ यिनै ज्ञान हुन् होइन। योभन्दा अरू महान ज्ञान दिने कोही गुरुहरू आइदिएदेखि हुनुहुन्छ भन्ने थाहा पाइदिएदेखि त त्यहाँ गएर उहाँको सान्निध्यमा परेर अझ के के ज्ञान रहेछ यो जीवनलाई चाहिँ अझ चाहिँ प्रेरित गर्नको लागि, अझ दिव्य बनाउनको लागि भएदेखि त्यो ज्ञानले फेरि अरूलाई केही न केही फेरि प्रकाश दिन सकिन्थ्यो। त्यति एउटा चाहिँ नि मलाई लाग्छ चाहना रहेको छ। अब त्यो चाहना चाहिँ नि कहिले पुरा हुन्छ, कहिले पठाउनुहुन्छ थाहा छैन।
हजुरको दिनचर्या कस्तो हुन्छ? हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
अब मेरो दिनचर्या भनेको बिहान म यो मान्छेको दिनचर्या भने पनि फेरि फरक फरक हुँदो रहेछ।
हजुर।
जुन बेला चाहिँ विद्यार्थी अवस्था थियो त्यतिखेर चाहिँ पढाइमै ध्यान भयो होइन, समयअनुसारको।
ध्यान हो, समयअनुसारको अवस्था
अब अहिले म चाहिँ करिब करिब 69 वर्षको भएँ।
वर्ष। हजुर
69 वर्षको भए हुनाले अहिलेको मेरो दिनचर्या भने फेरि बिरामीबाट अहिले करिब करिब 7 वर्ष जति मलाई अलिक गाह्रो भयो।
हजुर। ए हजुर
त्यसपछिको अहिलेको दिनचर्या भने अब बिहान बिहान म पहिला 15 मिनट 20 मिनट जति योग गर्थेँ।
हजुर।
अब डाक्टरले भन्यो अहिलेलाई चाहिँ नि योग रोक्नुहोस् है, सानो सानो मात्रै गर्नुहोस् भनेको छ। त्यसले गर्दाखेरि सक्ने केही गर्छु।
हजुर
त्यसपछि चाहिँ नि अब अर्को आफ्नो नित्य कर्म सकेपछि पूजा कोठामा भगवान्प्रति चाहिँ नि सबभन्दा पहिला त मैले के गर्छु भने यो संसारमा सबैलाई दिव्य ज्ञान दियो।
हजुर। त्यो कस्तो राम्रो।
यो अहिले जति पनि चाहिँ मान्छेहरूमा अज्ञानता छ त्यो अज्ञानताबाट चाहिँ माथि उठाइदियो र जानी नजानी जति पनि हत्या भएको छ पशुपन्छीदेखि लिएर मान्छे, तिनीहरूलाई मुक्ति दियो होइन।
कस्तो राम्रो।
किनभने अब पशुपन्छीलाई मार्नुहुन्न, काट्नुहुन्न, खानुहुन्न भन्ने कुरा धर्मले सिकाउँछ, सबै धर्मले सिकाउँछ। तर अज्ञानतावश हामी कोही धर्मको नाम दिएर कोही के दिएर हरेक दिन लाखौँ लाखलाई मारिरहेका छौँ। त्यसैले त्यो मारिएका चाहिँ पशु पन्छीहरू जो जति छन् तिनीहरूलाई मुक्ति दियो।
हजुर।
त्यसपछि पितृहरूलाई चाहिँ मुक्ति गराइदियो।
ए हजुर।
त्यसपछि चाहिँ नि जो पनि समाजसेवामा काम गरिरहेका छन् तिनीहरूलाई प्रेरणा दियो भनेर चाहिँ सुरुवात गरेर अनि आफ्नो चाहिँ कर्म सुरु गर्छु।
कस्तो राम्रो। हजुर
त्यसपछि नुहाइ धुवाइ गरिसकेपछि त्यसपछि अनिखेरि किताबमा अब कसैले
हजुर। अध्ययनमै बिच है। हजुर।
लेख मागेका छन् भने त्यसलाई पूर्ण गर्नतिर लाग्छ, नभएदेखि चाहिँ नि आफ्नो त्यो लेखिरहेका चिजहरूलाई कन्टिन्यू गर्ने, त्यसपछि चाहिँ नि अब त्यसलाई पूर्णता दिने।
ए हजुर हजुर।
अब कतिपय किताबहरू चाहिँ नि लाइनमा छन्, कुनै अध्यात्मसँग सम्बन्धित छन्, कुनै इतिहाससँग सम्बन्धित छन्। अब त्यो समयले भ्याएछन्। अब जस्तो पहिला जस्तो चाहिँ नि 12 घन्टा 13 घन्टा गर्न सकिँदैन, आँखाले पनि काम दिँदैन, किनभने मेरो यो रेटिनाको समस्याले एउटा आँखाले अक्षर देख्दैन, एउटाले मात्रै काम गरिरहेछ।
सकिँदैन। ए हजुर। ए हजुर।
त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ नि त्यो समय पनि बढीभन्दा बढी चाहिँ नि उपयोगमा आओस्। अब त्यसपछि समाजसेवाको काम गर्नु पर्यो, मन्दिरको अब जस्तो बत्तीस पुतली मन्दिरको जिम्मा लिएर चाहिँ अब आज 31 वर्षको अवधिमा कति राम्रो अवस्थामा पुगेको छ।
हजुर। राम मन्दिर हजुर
त्यस्तै गरिकन अर्घाखाँचीमा परशुरामेश्वर मन्दिर, त्यस्तै गरी अब काठमाडौँमा पनि विभिन्न मठ मन्दिरहरूमा लाउनु यसो गर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो भनेर आउनुहुन्छ। त्यसमा गएर चाहिँ नि जानेको ज्ञान बुद्धि दिने। अब यिनै सबै नै चाहिँ नि धार्मिक, आध्यात्मिक र चाहिँ नि मलाई लाग्छ समुदायसँग सम्बन्धित, त्यसपछि समाजसँग सम्बन्धित र अन्ततोगत राष्ट्र र चाहिँ मानवताको लागि सम्बन्धित ती कामहरूमा लागेको छु। अब अहिले भगवान् पशुपतिनाथको किताब अङ्ग्रेजीमा, अब नेपालीमा त भयो होइन।
हजुर।
अब जुन बेला मैले चाहिँ नि पशुपतिको बारेमा विद्यावारिधि गरेको थिएँ त्यतिखेर त एउटा लेख पाउनु पनि गाह्रो थियो पशुपतिको बारेमा।
गाह्रो थियो। हो
अब आज त छपछप्ती आइसक्यो, भगवान् पशुपतिनाथको महत्त्व जताततै भइसक्यो। अब यसलाई चाहिँ नि त्यो अङ्ग्रेजी भाषीको माझमा पनि अझ कसरी पुर्याउनु पाइएला भनेर अहिले दुईवटा काम भइरहेछ। एउटा पशुपति क्षेत्रको चाहिँ नि जुन मेरो पुस्तक थियो त्यसको अङ्ग्रेजी ट्रान्सलेसन भइरहेछ। अर्को नेपालका विभिन्न विद्वानहरूले लेखेको चाहिँ पशुपतिनाथसँग सम्बन्धित जुन मैले प्राप्त गरेको छु त्यसको अङ्ग्रेजी बनिरहेको छ, प्रकाशकको खोजी छु।
हजुर। ए हजुर।
अब त्यो भयो भनेदेखि भगवान् पशुपतिनाथको चाहिँ नि ज्यादा नै अब भनौँ न विश्वव्यापी अर्को महत्त्व चाहिँ नि हामी बढाउन सक्थ्यौँ।
त्यो त
र अहिले चाँडै नै फेरि चाहिँ नि एकजना फिलिपिन्सबाट एकजना प्रकाशक पशुपतिनाथकै बारेमा किताब लेखिदिनु पर्यो भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको छ। उहाँ केही दिनमा आउनुहुन्छ।
हजुर
अब उहाँको के हो त्यो सबै हेरेर चाहिँ नि फेरि भगवान् पशुपतिनाथको एउटा केही काम गर्नुपर्छ कि जस्तो कुराहरू आइरहेको छ। यिनै कामहरूमा चाहिँ नि काम भइरहेछ। अब धर्म अध्यात्मको क्षेत्रमा, त्यसपछि चाहिँ नि यो समाजसेवाको क्षेत्रमा सबै परिवारका नै लागेका हुनाले त्यहाँ कुनै चाहिँ मनमुटाव द्वेष आदि छैन, त्यसले गर्दा काम गर्न सजिलो छ।
छैन। अब हजुरको त विशालता छ विभिन्न क्षेत्रमा होइन, विभिन्न पुस्तकहरू मार्फत पनि लेख्नु भएको छ। अब यो हामीले एक घन्टाको कार्यक्रममा सबै समेट्न पनि सक्दैनौँ होइन, किनभने एक घन्टाको एउटा सीमित उसमा।
हो, सकिँदैन, सकिँदैन।
अब आजको यो बसाइ हामी यही टुङ्गाउन चाहन्छौँ। फेरि पनि हामी कुनै विषयवस्तु लिएर अध्यात्मको यस्तै पशुपतिनाथको अरू विषयमा हामी फेरि पनि सत्सङ्ग गर्नेछौँ।
हो,
आजको यो अङ्कलाई हामी धेरै धेरै आभार।
हस्, धेरै धेरै धन्यवाद राजनजीलाई।
अन्त्यमा दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
अब आज जे जति कुराहरू आयो त्यसमा काम नलाग्ने कुराहरूलाई फ्याल्ने, राम्रो कुराहरूलाई राख्ने र यस्ता कुराहरू राख्ने जसले अरूलाई केही न केही प्रेरणा दियोस्।
हजुर हजुर हजुर।
किनभने यो मानिसको जीवन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त दिव्य छ। यो दिव्य मनुष्य जीवन पाएको बखतमा हामीले जे जति काम गर्ने हो दिव्य काम गर्नुपर्छ। म त कहिले कहिले भन्छु, तपाईँको अटोबायोग्राफी कस्तो भयो होइन, तपाईँले चाहिँ अब अटोबायोग्राफी भनेको कसैको प्रकाशित हुन्छ, कसैको भोलि लेख्लान् अथवा लेखिँदै होला।
कस्तो राम्रो,
त्यो अटोबायोग्राफी कस्तो बनाउने हो आजकै दिनबाट मूल्याङ्कन हुन्छ।
कस्तो
आज तपाईँले राम्रो काम गर्नुभयो, भोलि राम्रो काम हुन्छ। आज खराब काम गर्नुभयो, त्यसको नतिजा राम्रो भोलि आउँदै आउँदैन।
एकदम सही
यसैले अहिलेदेखि नै चाहिँ हामीले हरेक जीवनको एक क्षण क्षणको चाहिँ महत्त्व छ, त्यसलाई चाहिँ असल र त्यो प्रोडक्टिभ बनाउनलाई, असल त्यसको परिणाम आउनुको लागि अहिलेदेखि नै चाहिँ हामीले असल कर्म गर्दै जाने, असल जीवन व्यतीत गर्दै जाने, मौका आउँदाखेरि पनि खराब काम नगर्ने।
नगर्ने कस्तो थियो। हस्, धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।